हिजोको आन्दोलन चाहिँ नियन्त्रण बाहिर गइसकेपछि चाहिँ नेपाली सेनालाई पनि परिचालन गरिएको छ। यो आन्दोलन सानो होइन यार, यो आन्दोलनलाई सानो नसोच्नु होला, एकदमै धमाकेदार छ एकदमै। हेर्नुहोस् त, यो हिजोको नेपाली प्रहरीले नसकिसकेपछि चाहिँ नेपाली सेनाको पनि परिचालन भइएको छ, देखिएको छ। ल हेर्नुहोस् त, सशस्त्र प्रहरीको हिजोको आन्दोलनमा कति बिजोग, कति हरिबिजोग छ। ल हेर्नुहोस् त, आमामामा, हिजोको यो आन्दोलनलाई सानो रूपमा लिनु हुँदैन यार। सशस्त्र प्रहरीको यत्रो बिजोग छ यार। अब नेपाल सरकारले के हेरिरहेको छ, नेपाली जनताले अब यो बाटो के हेर्ने, के सिक्ने? यसरी सुरक्षाकर्मीमाथि नै यसरी आक्रमण हुँदाखेरि के सिक्ने अब? राजावादीको हिजोको आन्दोलनमा एकजनालाई हेर्नु त गोली लागेर सडकमै चाहिँ रोडमै चाहिँ लम्पसार छ। यसरी चाहिँ लम्पसार परिराख्दाखेरि, यो देखिराख्दाखेरि चाहिँ एकदमै नरमाइलो फिल हुन्छ, नरमाइलो महसुस हुन्छ। आन्दोलन एउटा संयम तरिकाले गरिदिएको भए, एउटा होइन शान्तिपूर्ण आन्दोलन गरिदिएको भए सायद राम्रो हुन्थ्यो होला। हेर्नु त, बिजोग छ हिजोको प्रहरीको गोली लागेर चाहिँ एकजनाको चाहिँ ल हेर्नुहोस् त रोडमै चाहिँ लम्पसार छ। हिजोको यो राजावादीको आन्दोलनमा चाहिँ एकदमै धेरै क्षति पनि भएको छ, धेरै क्षति भएको छ, जनधनको पनि धेरै क्षति भएको छ। एउटा यो दाईको त झन् साह्रै अब होइन कति तोलाको सुन हो नै, सुनै लुटिदिएछ। ल प्रदर्शनकारीहरूले चाहिँ यो दाईको चाहिँ आफू पनि एउटा प्रदर्शनकारी नै हो यो दाई, प्रदर्शन गर्ने क्रममा प्रदर्शनकारीकै एउटा चाहिँ सुनै चोरिदिएछ। ल हेर्नु त, बिजोग रमाइलो। नेपाल प्रहरीलाई यसरी युवाहरूले यसरी ढुङ्गा मुढा प्रहार गरिराख्दाखेरि पनि अब देशमा समृद्धि होला भन्ने त अब नसोचे पनि हुन्छ। देशको समृद्धिको निम्ति यसरी लड्ने नेताहरूले आज समृद्धिको निम्ति नै यसरी चाहिँ अराजकता चाहिँ फैलाइराख्दाखेरि देशमा समृद्धि र समृद्ध नेपाल बन्ला नि त। हिजोको राजावादीको आन्दोलनमा ज्योतिषे पनि उपस्थित भएर चाहिँ ढुङ्गा मुढा गरेछ। हेर्नु साथीहरू, ल हेर्नुहोस् त, अब ज्योतिष पण्डित पनि राजावादीकै समर्थनमा चाहिँ उसले पनि चाहिँ प्रहरीमाथि चाहिँ ढुङ्गा मुढा प्रहार गरिएको छ। ल हेर्नुहोस् साथीहरू, अब ज्योतिषले पनि एउटा ज्योतिषमा पनि उ गर्ने एउटा पण्डित समेतले एउटा चाहिँ ढुङ्गा मुढा गर्न सक्ने हिजोको उसलाई पनि राजा नै चाहिन्छ भन्ने छ। दुर्गा प्रसाई हेर्नु त एउटा फिल्मी स्टाइलमा चाहिँ पुरा च्यालेन्जको साथ चाहिँ पुलिस प्रशासनलाई च्यालेन्जको साथ चाहिँ ल आऊ आऊ भनेर चाहिँ यसरी चाहिँ हुइकेर गाडीमा हिँडिराखेको छ। तपाईँहरूले यो हेर्नुहोस् र यो हेरिसकेपछि तपाईँहरूलाई म अर्को एउटा इम्पोर्टेन्ट एउटा यस्तो खालको भिडियो देखाउँछु दुर्गा प्रसाईकै हिजोकै आन्दोलनकै उसमा भएको यो घटनाको क्रममा तपाईँहरूलाई त्यो खालको एउटा भिडियो पनि देखाउँछु। अहिले दुर्गा प्रसाईले यसरी चाहिँ आऊ आऊ भनिराखेको छ, त्यति बेलाको त्यो भिडियो हेर्नुहोस् त। ल एउटा चाहिँ प्रदर्शनमा चाहिँ उत्रिसकेपछि म मर्न तयार, म ज्यान दिन तयार छु भन्ने मान्छेले यसरी अहिले आऊ आऊ भनेको छ। दुर्गा प्रसाईको त्यहाँ चाहिँ अलिकति चाहिँ त्यहाँनिरको परिस्थिति चाहिँ अलिकति गम्भीर हुँदै गइसकेपछिको दुर्गा प्रसाई कहाँ बस्छन्, के गर्छन् भन्ने कुरा तपाईँहरूलाई म एकैछिनपछि देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यसरी प्रदर्शन गर्दाखेरि अलिकति के भन्छ त्यसलाई चाहिँ सरल तरिकाले गर्दा हुन्थ्यो होला होइन, संयम भएर अलिकति होइन यो आन्दोलन गरिदिएको भए राम्रो हुन्थ्यो होइन। यसरी चाहिँ काटमार हुने हिसाबले यत्रो चाहिँ क्षति भएको छ, हिजोको धेरै क्षति भएको छ होइन। भाटभटेनी लगायत होइन घरै जलिरहेको छ, भाटभटेनीमा त्यस्तो लुटाउ तरिकाले चाहिँ त्यो गरिरहेको छ होइन। दुई चारवटा चाहिँ गाडी जलिरहेको छ, दुई तिनजना मान्छे चाहिँ सिकिस्त भएको छ, एक दुईजना मान्छेको मृत्यु समेत भइसकेको छ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ आन्दोलन नगरौँ भन्न चाहन्छु है साथीहरू। म चाहिँ हिजो राजावादी आन्दोलनमा छाती थापेर गोली थाप्न तयार भएको मान्छेको परिस्थिति तपाईँहरूले हेर्नुहोस् है। अहिले यस्तो हाँसो लाग्छ नि यार, यति कायर पनि हुँदो रहेछ यार, छातीमा गोली खान्छु भन्ने मान्छे यतिसम्म कायर हुँदो रहेछ साथीहरू यार, म दङ खाएँ यार। ल हेर्नुहोस् त, हिजोको दुई चारवटा घटना चाहिँ साह्रै दुःखदायी छ, एकदम पीडादायी छ, त्यसले मन छुन सक्छ होइन। यस्तो पीडादायी छ, देशको निम्ति भनेर चाहिँ ज्यानै दिन त भएन नि, देशको निम्ति लड्ने भनेर ज्यान दिँदाखेरिको यो परिस्थिति होइन, उसको घर परिवारमा कति धेरै ऊ भइरह होला, गाह्रो भएको होला होइन। यसरी चाहिँ गोली खाएर लडिराख्दाखेरिको यो पीडा एकदमै सहन गाह्रो छ, एकदमै हेर्दा पनि भावुक छ होइन। हिजोको यो राजावादी आन्दोलन चाहिँ एकदमै ठुलो रूपमै नै भयो, एकदमै भोलि यसले कस्तो रूप लिला, भोलि राजा आउला नआउला आफ्नो ठाउँमा छ, तर हिजोको यो घटनाको परिस्थिति हेर्दाखेरि चाहिँ एकदमै दुःख लागेको छ होइन, दुःख चाहिँ दुःख लागेको छ। हेर्नु न, यस्तो परिस्थिति भइरहेछ, यसरी मान्छे लडिरहेछ, यसरी मान्छेहरूलाई चाहिँ गोली लागेको छ होइन।
घर त्यत्रो घर जलिरहेछ, त्यो घरमा जलेर चाहिँ उद्धार गर्न नसकेर त्यही मान्छेको मृत्यु भइराख्दाखेरि चाहिँ एकदमै दुःख र पीडादायी छ है साथीहरू। तपाईँहरूलाई के लाग्छ? भिडियो राम्रो लाग्यो भने भिडियोलाई सब्सक्राइब, च्यानल
जनआन्दोलनका नेतृत्वकर्ता साथीहरू, एकजना शम्भु भन्ने साथीलाई गोली लागेको छ।
भिडियो यदि तपाईँहरूलाई मनपर्छ भने लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला है त साथीहरू।
उनले मैले भर्खरै यो भक्तपुरको यो लोकन्थली होइन सर, यो लोकन्थली हो।